Subedi Show, रजतपट, ग्ल्यामर गफ र बागिनाको एउटै स्वरूप।
कसैले फुललाई सोधेछ, जब तिमीलाई कसैले टिप्छ वा चुड्छ नि त्यसबेला तिमीलाई दुख्दैन? फुलले जवाफ दिएछ, मलाई टिप्ने मान्छे यति खुसी देखिन्छ, यति खुसी देखिन्छ कि त्यसको खुसीमा मैले मेरो दुखाइ नै बिर्सिन्छु। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो कार्यक्रम
The Prakash Subedi Show.
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। स्थानीय निर्वाचन ताका हामीले तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन्द्र शाहलाई एउटा प्रश्न सोधेका थियौँ। आफ्ना सैनिक बनाउने र त्यो सैनिक पुनः हनुमान ढोका जस्तै, हनुमान ढोकाका जसरी हुन्छ नि केरकार शाखा, त्यस्तै टाइपको एउटा सैनिक संरचना खडा गर्ने र त्यो सैनिकको काम चाहिँ ट्रकमा बस्ने अनि जहाँ जहाँ ठेलागाडाहरू छन्, जहाँ जहाँ त्यो फुटपाथ पसलहरू छन्, त्यो नाङ्ले पसलहरू छन्, सबलाई त्यहाँ खेद्ने, लखेट्ने अनि ताल पऱ्यो भने त्यो फलफुल लडाइदिने, फ्याँकिदिने अनि ताल त्यस्तै समात्न सक्यो भने समातेर कुचेर गाडीमा हाल्ने अनि लाने। यो यसको बारेमा चाहिँ के सोच्नु भएको छ तपाईँले?
अनि यसको बारेमा अहिले एकदमै एकदमै धेरै रिसर्च गरियो होइन। अब अहिले ललितपुरमा एकदमै राम्रो पनि भएको छ। ललितपुरमा सीताराम हाचेतुजीले जुन गर्नुभयो नि, उहाँहरूले प्रहरीको नम्बर पनि बढाउनु भयो, उहाँहरूलाई ट्रेन गर्नुभयो, उहाँहरूलाई नगरवासीसँग कसरी बोल्ने, आदरपूर्वक कसरी काम गर्ने, सबै कुराहरूलाई चाहिँ ट्रेन गर्नुपर्छ। किनभने नगर प्रहरीको काम त्यो होइन, नगर प्रहरीको काम भनेको म्यानेज गर्नु हो नि त, कसैलाई फालिदिने उ गर्ने होइन। अनि मेयरको काम पनि के हो भन्दाखेरि जुन त्यस्तो व्यापारहरू छन् त्यसको लागि चाहिँ सीमित क्षेत्र घोषणा गरेर फुटपाथभन्दा बाहेक अरू क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूमा चाहिँ बिहानको 5:30देखि 7:30 अथवा बेलुकाको यो समयमा म्यानेज गरेर त्यसलाई चाहिँ एकदमै अहिले पनि छ, तर त्यसलाई हो ललितपुरमा छ, ललितपुरमा छ, काठमाडौँमा चाहिँ त्यो गर्न बाँकी छ।
त्यो त अहिले पनि छ नि, जस्तै इन्द्रचोकको एरियामा त बिहान सब्जी बेचिया हुन्छ, सबै बेचिया हुन्छन् होइन? ललितपुरमा छ
त्यो एकदमै ठुलो समस्या नै होइन, यो इजिली म्यानेज हुन्।
तर धेरै ठुलो समस्या देखेका छौँ हामीले त्यो।
हजुर हजुर, यो ए
जहिले पनि देख्छौँ कुदाकुद हुन्छ, भागाभाग हुन्छ, यत्रो नाङ्लोमा पसल लिएर बसेका गरिब निमुखाहरूको नाङ्लो फ्यालिदिएको हुन्छ।
हो हो हजुर हो, त्यो गलत हो, त्यसलाई त्यस्तो गर्नुहुन्न।
त्यो के छ त एउटा एकदम स्पष्ट भिजन तपाईँको यसमा चाहिँ के छ त?
त्यो जस्तै हामीले 45-50वटा ठाउँहरू पनि हेरेका छौँ, प्लस अहिले पनि नगरपालिकाले गलत रूपमा लिजमा दिएको, सस्तोमा लिज दिएको, आफन्तवाद भनौँ न, त्यो आफ्नो मान्छेलाई दिने चिजहरूमा चाहिँ त्यो गलत दिएको चिजहरूमा बरु त्यस्तो तरकारी पसलहरू अथवा यस्तो नाङ्लो व्यापारहरू राख्न सकिन्छ र त्यसको समय तोकेर त्यसलाई म्यानेज गर्न सकिन्छ। त्यसलाई चाहिँ महानगरबाट चाहिँ त्यसको मोनिटरिङ गरेर त्यहाँ सिसिटिभी राखेर त्यो त्यति व्यापार गरिसकेपछि फोहोर पनि आफैले सफा गर्ने एउटा सिस्टममा ल्याएर थोरै 50-100 मासिक रूपमा कर पनि उठाएर त्यसलाई चाहिँ व्यवस्थित रूपमा त्यसलाई ल्याउन सकिन्छ र त्यो पैसाले उहाँहरूलाई पनि त्यो सुविधा दिन सकिन्छ।
सकिन्छ। खै सकियो त बालेनजी? अस्ति भर्खरै मकै पोल्नेहरूको मकै सहितको ठेला ट्रकमा लोड गरेको हामीले देखेनौँ। हेर्नुहोस्, तपाईँको यस्तो निर्देशनले अब संसदीय निर्वाचनमा उठ्ने स्वतन्त्र उम्मेदवारहरूको बोली, वचन र कर्मप्रति कति विश्वस्त रहने प्रश्न चिन्ह ठडिएको छ। सक्नुहुन्छ व्यवस्थापन गर्नुहोस्, सक्नुहुन्न गरिब निमुखाहरूलाई यसरी दुःख दिने काम बन्द गर्नुहोस्। लौरोको काम कुट्ने पिट्ने भन्दा पनि सहारा दिने हो। तपाईँले आफैले भनेको बिर्सिनु भयो, भ्रष्टाचारीलाई सेकाउन मिल्ने, बुढाबुढीलाई टेकाउन मिल्ने, टेक्न मिल्ने भनेको। हेर्नुहोस्, तपाईँ काठमाडौँको मेयर मात्र होइन, स्वतन्त्र उम्मेदवारहरूको एक आधार पनि हो। तपाईँको एउटा गल्तीले स्वतन्त्र उम्मेदवारहरूप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुन सक्छ मतदाताहरूको। आगे तपाईँको मर्जी। अब लागौँ आजको विषयवस्तुतिर। यतिखेर अभिनेत्री निता ढुङ्गाना र युवा ज्योतिषी तथा अभिनेता हरिहर अधिकारीको विवाहको चर्चा चरम चुलीमा छ। भोलि शुक्रबार यी दुईले विवाह गर्दैछन् काठमाडौँको याकनियति होटलमा। सर्वप्रथम यो जोडीलाई सफल दाम्पत्य जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना। आफ्नो विवाहको पूर्व सन्ध्या पारेर यो जोडीका केही गतिविधिहरू भए। निताले मेहेन्दी सङ्गीत कार्यक्रमको आयोजना गरिन् भने उता हरिहरले हर्दी चन्दन समारोह आयोजना गरेका थिए। बाँकी सचेत खड्काबाट।
अभिनेत्री निता ढुङ्गानाले आफ्नो 2 वर्ष अनि 10 महिनाको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने भएकी छन्। भोलि असार 24 गते काठमाडौँको याकनेती होटलमा एक वैवाहिक समारोहका बीच निता आफ्ना प्रेमी हरिहर अधिकारीको दुलै बन्ने भएकी छिन्। विवाहको पूर्व सन्ध्या पारेर निताले असार 22 गते जावलाखेलको रेन रेस्टुरेन्टमा मेहेन्दी, हल्दी तथा सङ्गीत कार्यक्रमको आयोजना गरेकी थिइन्।
निताको मेहेन्दी कार्यक्रममा अभिनेत्री रेखा थापा, अर्की अभिनेत्री अनुषाह, निर्देशक समुद्र भट्टका साथमा निताका परिवारका एवं केही सीमित सञ्चारकर्मीहरू मात्र उपस्थित भएका थिए। मेहेन्दी सङ्गीत कार्यक्रममा आएका रेखा थापा र अनुषाहले नितालाई मेहेन्दी समेत लगाइदिएका थिए। निता आफ्नी मितिनी कुसुम सिटौलासँग केही बेर नाचेकी पनि थिइन्। यता निताका हल्दी मेहेन्दी रस्म चल्दै थियो, उता भने बेहुला हरिहर अधिकारीको घरमा पनि त्यस्तै समारोह चल्दै थियो। जे होस्, निताको मेहेन्दी कार्यक्रममा आएका पाहुनाहरूले निताको सफल दाम्पत्य जीवनका लागि शुभकामना दिएका थिए भने कतिले नृत्य गरेर कार्यक्रमलाई रमाइलो बनाएका थिए।
धेरै धेरै शुभकामना, एकदमै राइट टाइममा सही समयमा बहुत राम्रो। हरिहर पनि मलाई एकदमै मनपर्ने मान्छे हो। मैले जहिले हरिहरलाई भेट्दाखेरि ज्वाइँ कहिले बन्ने भनेर म ऱ्याग हानिरहेको हुन्थेँ होइन। उसको लागि म यस कारण पनि खुसी छु कि बहुत राम्रो लाइफ पार्टनर पाएको छ उसले। उसलाई धेरै धेरै वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
वैवाहिक जीवनको शुभकामना, धेरै धेरै गड ब्लेस हर। अनि अब यस्तै हो।
यसैबीच दुलाहा हरिहर अधिकारीको आगमन भयो निताको कार्यक्रममा। सबैले नवदुलालाई गरम जोशीका साथमा स्वागत गरेका थिए। दुलाहा पक्षले दुलै पक्षलाई उपहार पनि दिए। त्यसपछि दुलाहा दुलहीको जमेर फोटोसुट पनि गरियो। कार्यक्रमको मध्यतिर निता र हरिहर नाचे पनि। उता निताका बुवाको भने हर्षको आँसु रोकिएको थिएन, जसले माहौल एकछिन भावुक पनि बन्न पुग्यो। अन्तमा निताले सबैप्रति आभार व्यक्त गरेकी थिइन्।
एकदम रमाइलो लागिरहेछ, तपाईँहरू आइदिनु भएको छ आशीर्वाद दिनलाई धन्यवाद, thank you so much.
त्यसो त निताका साथीहरूले केही दिन अघि बुढा नीलकण्ठ स्थित होटल पार्क भिलेजमा ब्याचलर पार्टीको समेत आयोजना गरेका थिए। उक्त पार्टीमा निताका अति नजिकका साथीहरू नायिका छुल्टिम गुरुङ, निर्देशक समुद्र भट्ट, सञ्चारकर्मी सृष्टि पोखरेल लगायतका साथीहरू। यो पनि सामाजिक सञ्जालकै एउटा उपज हो। Bachelor party, patch up party, breakup party, mehndi party, haldi party, पार्टीका नाम पनि कति हो कति। मान्छेहरूसँग समय पनि हुने, पैसा पनि हुने, अनि श्रीलङ्का जस्तो हालत हुँदैछ है भनेर भन्न पनि नछोड्ने। जे होस्, रमाउनु चाहिँ जान्ने हो क्या हामी नेपालीहरू। भुइँचालो जाँदा त पार्टी गर्नेहरू देखेँ मैले, अरू त के कुरा गर्नु होइन त। हेर्नुहोस्, खुसी हुन सजिलो छ, तर सजिलो हुन भने धेरै गाह्रो छ। खैर, अब चलचित्र विकास बोर्डका कुरा। त्यसो त यो कुरा आम दर्शकका लागि त्यति चासोको विषय नहुन सक्छ, तथापि चलचित्रकर्मीहरूका लागि भने यो चासोको विषय हो र बनिरहेको छ पनि। चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि निवेदन दिने समयावधि सकिएको छ। अहिलेसम्ममा जम्मा जम्मी 10 जनाले आवेदन दिएका छन् अध्यक्ष हुनलाई। यसरी निवेदन दिनेहरूमा सम्झना उप्रेती रौनियार, अरुण कुमार प्रधान, मनिष पण्डित, नरेश पौडेल, सुशील पोखरेल, भुवन केसी, सुषमा कार्की, दीपक श्रेष्ठ, निर्मलराज ढकाल र सुचित्रा श्रेष्ठ रहेका छन्। अब यी 10 जना मध्ये बाजी कसले मार्ला त्यो हेर्न भने बाँकी छ, तर सरसर्ती समीक्षा गर्दा दुई कर्मीबीच प्रतिस्पर्धा हुने देखिन्छ। ती कर्मी हुन् अभिनेता भुवन केसी र निर्देशक अरुण कुमार प्रधान। अब यो निवेदन दिने, इन्टरभ्यू हुने, पावर पोइन्ट प्रोजेक्सन गर्ने यी यावत नाटकहरू फकत एक प्रक्रिया मात्र हुन्। चलचित्र विकास बोर्डको अध्यक्ष हुन अस्ति पनि भनेको थिएँ र आज पनि भन्दैछु, माथिबाट तथास्तु नभएसम्म कोही पनि अध्यक्ष बन्न सक्दैन। त्यसो त पैसाको चलखेलको कुरा पनि आइरहेको छ। जे होस्, अभिनेता भुवन केसी एमालेबाट काङ्ग्रेस पार्टीमा प्रवेश गर्ने बेला यही कुर्सीको बार्गेनिङ भएको थियो अरे। यसर्थ भुवन केसी अध्यक्षको पहिलो दावेदार बन्न सक्छन्, तर सञ्चार मन्त्रालयबाट टिप्पणीसहित निर्णयार्थ क्याबिनेटमा पेश गर्ने बेलामा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले आफ्नो निर्वाचन क्षेत्रका चलचित्रकर्मी अरुण कुमार प्रधानको नाम सिफारिस गर्ने प्रबल सम्भावना रहेको स्रोत बताउँछ। सुनसरी जिल्ला इनरुवा स्थायी घर भई हाल धरान बस्ने निर्देशक अरुण कुमार प्रधान 2046 सालदेखि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रही पार्टी अन्तर्गतको जय नेपाल सांस्कृतिक परिवारको सुनसरी अध्यक्ष समेत रहिसकेका छन् भने यसअघि पनि चलचित्र विकास बोर्डको सदस्य पदमा दुई दुई पटकसम्म नियुक्ति पाइसकेका व्यक्ति हुन्। यी अरुण कुमार प्रधान यतिखेर भने नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष समेत छन्। यसर्थ अब आगामी संसदीय निर्वाचनमा अहिलेका सञ्चार मन्त्रीलाई जिताउनेमा यी अरुण कुमार प्रधानको पनि ठुलो हात रहने भएकाले सञ्चार मन्त्रीले अरुण कुमार प्रधान बाहेक अरूको नाम सिफारिस गर्दैनन् नै भन्दा फरक नपर्ला। तथापि तथास्तुको खेल न हो।
निर्णय भएर घोषणा नहुन्जेलसम्म यही हुन्छ भन्ने स्थिति चाहिँ छैन। हेरौँ के हुन्छ, जे हुन्छ यिनै 10 जना मध्येबाट एकजना चाहिँ पक्कै हुन्छ। हेर्नुहोस्, तराजु हुन्छ नि, तराजु जोख्ने तराजु, त्यो तराजुले वजन कति किलो छ भनेर बताउला, जोख्ला, तर त्यसमा तौलिएको त्यो चिज कुन क्वालिटीको छ भनेर जोख्न सक्दैन, बताउन सक्दैन। यो राजनीति भन्ने पनि एउटा यस्तो खेल हो जुन खेल चलाख मानिसहरूले मात्र खेल्न सक्छन्। मूर्खहरू त त्यही विषयमा चर्चा मात्र गरिरहन्छन्, त्यो पनि चियाको चुस्कीमा। बुझ्नुभयो नि?
जङ्गलमा पनि एक किसिमको गठबन्धन हुन्छ। जनावरहरू जब कुनै शिकार गर्नु पर्यो भने धेरै मिलेर शिकार गर्छ। शिकार गरिसकेपछि खाएपछि लास्टमा त्यो सकिने टाइममा जनावर झगडा गर्छ, हैन? किनभने सुरुमा त खानामै व्यस्त भयो, हैन? अब लास्टमा खाएर सकिन थालेपछि चाहिँ अब तँ खाने कि म खाने, यति बचेको कसले लिएर जाने, त्यहाँ झगडा हुन्छ। त्यो र यो झगडामा खासै केही फरक छ? हामी नेपालीहरूको एउटा बानी छ, हामी नौलो पनि खोजे जस्तो गर्छौँ, अनि खोजेर आउने साथै कम्पेयर कोसँग गर्छौँ त? पुरानैसँग गर्छौँ। हाम्रो नाता र यी राजनीतिक पार्टीहरूसँग यस्तो सम्बन्ध, यस्तो मायाप्रीति भइसक्यो, यिनीहरूलाई गाली गरे पनि हामी छोड्न सक्दैनौँ। त्यसले गर्दाखेरि म भन्छु कि हाम्रो सोच परिवर्तन गर्यो भने यिनीहरू आफै परिवर्तन हुन बाध्य छन्। त्यसको लागि पनि हामीले नयाँलाई स्वागत गरौँ र उनीहरूको कार्य गर्ने तरिकालाई।
पुरानालाई चाहिँ विदाई गरौँ। अभिनेता निखिल उप्रेतीसँग हामीले गरेको ग्ल्यामर गफ केही समयपछि यहाँलाई देखाउने नै छौँ। अहिले भने ह्यारी कि प्यारीको कुरा हेर्नुहोस्। यो चलचित्र क्षेत्रमा यस्तो आकर्षण छ कि जो कोही सजिलै यसको पासोमा पर्न सक्छन्। पासो यस अर्थमा कि पासोमा परिसकेपछि निस्किन ज्यादै कठिन हुन्छ। त्यसैले होला चलचित्र क्षेत्रलाई वान वे पनि भन्ने गरिन्छ। वान वेमा पस्न सजिलो हुन्छ, तर त्यही बाटो निस्किन भने पाइँदैन पनि र सकिँदैन पनि। अब डाक्टर भोला रिजालकै कुरा गरौँ न। उहाँ वरिष्ठ स्त्री रोग विशेषज्ञ, उहाँसँग चेक जाँच गराउनका लागि समय मिलाउन पनि सोर्स फोर्स लगाउनु पर्थ्यो र अझै पर्छ पनि होला। त्यस्तो व्यस्त र सफल डाक्टरलाई पनि यो फिल्म लाइनको आकर्षणले तान्यो र 5-10 वटा फिल्म बनाए पनि। झन् गीत सङ्गीत त कति हो कति यिनका। अहिले यिनका ज्येष्ठ सुपुत्र डाक्टर कपिल रिजाल लन्डनका वरिष्ठ डेन्टिस्ट हुन्। लन्डनमै 5-7 वटा निजी डेन्टल हस्पिटल छन् यिनका। यिनलाई पनि चलचित्रले तान्यो बाउलाई जस्तै, अनि बनाए ह्यारी की प्यारी। ह्यारी की प्यारीका यी निर्माता मात्र होइनन्, निर्देशक पनि यिनै हुन्। हेर्नुहोस् त कत्रो लगाव। लन्डनमा त्यत्रो व्यवसाय छ जुन व्यवसायमा फाइदै फाइदा छ, त्यसलाई समेत थाँती राखेर यहाँ नेपालमा फिल्म बनाउन व्यस्त छन् यतिखेर, जसको नाफा घाटाको कुनै ग्यारेन्टी छैन। जे होस्, ह्यारी की प्यारीमा जितु नेपाल ह्यारी बनेका छन् भने साम्राज्ञी जितु की प्यारी बनेकी छिन्। अस्ति मात्रै यी दुईको फोटोसुट गरिएको थियो, बाँकी सुशील बरालीबाट।
पर्वत जिल्लाका रमणीय स्थानहरू र काठमाडौँमा गरी करिब 2 महिना सुटिङ गरिसकेपछि चलचित्र हेरीकी प्यारी युनिट यतिखेर चलचित्रको प्राविधिक काममा व्यस्त रहेको छ। कमेडीमा जमेका मुन्द्रे यानि कि जितु नेपाल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई जोडी बनाएर निर्माण गरिएको हेरीकी प्यारी यी दुई कलाकारका कारण पनि चलचित्र कस्तो बनेको होला भन्नेमा धेरैको चासो रहेको छ। तर चलचित्रको विषयवस्तु नै त्यस्तै खालको बनेकाले जितु र साम्राज्ञीलाई जोडी बनाइएको निर्देशक कपिल रिजालको दाबी छ। कपिल रिजाल डाक्टर भोला रिजालका छोरा हुन्। हेरीकी प्यारी उनको डेब्यू चलचित्र हो। चलचित्र भोलि चल्ला वा के होला त्यो भविष्यले बताउनेछ, तर आफूले सोचे अनुसारको चलचित्र बनेको कपिल बताउँछन्।
फिल्म चाहिँ मेरो विचारमा अब आफैले मेरो फिल्म राम्रो छ त सबैले भन्छ, तर म राम्रो भन्दा पनि मैले जुन चाहनाले फिल्म बनाउने सोचेको थिएँ त्यही चाहनाको फिल्म चाहिँ बनेको छ। मैले जस्तो सोचेको त्यो चाहिँ बनेको छ।
जे होस्, चलचित्र हेरीको प्यारीको गत हप्ता पोस्टरका लागि फोटोसुट गरिएको थियो। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह नयाँ चलचित्रको सुटिङका लागि लन्डन जानुपर्ने भएकाले उनी जानु अघि नै फोटोसुट गरिएको थियो। फोटोसुट चर्चित फोटोग्राफर विजय बसियालले गरेका हुन्। फोटोसुट गरिरहेका जितु र साम्राज्ञी चलचित्रलाई लिएर त्यसै त्यसै दङ्ग देखिन्थे। चलचित्र सोचेको भन्दा राम्रो बनेको दुवैको दाबी छ। त्यसो त जितु नेपाल भन्ने बित्तिकै कमेडी भन्दा केही पनि दिमागमा आउँदैन। जितुले कमेडी भन्दा फरक त्यति धेरै ट्राई गरेका छैनन्। तसर्थ यो चलचित्र उनका लागि निकै च्यालेन्जिङ रहेको जितु बताउँछन्।
जितु नेपालको लागि त सबभन्दा ठुलो चुनौती हो। जीवनमा मैले पहिले पनि भनेको छु, न मैले भोलि फिल्म बनाउँदाखेरि पनि हुन्छ अथवा कपिल दाई लगायत अन्य प्रड्युसरहरूले मलाई लिँदाखेरि पनि यस्तो मैले रोल पाउँदिनँ, अरू पाउँछु, अरू पनि मैले भेराइटी गर्न पाउला, तर यो मेरो जिन्दगीको सबैभन्दा ठुलो च्यालेन्ज हो।
यस्तै साम्राज्ञी राज्यलक्ष्मी शाहका लागि पनि ह्यारीकी प्यारी विशेष चलचित्र बनेको छ रे। यो चलचित्र पुस्तौँ पुस्ताले सम्झने खालको बनेको साम्राज्ञीको ठहर छ।
यो मुभी चाहिँ जहिले पनि गइ नै राख्छ र अडियन्सलाई एउटा मन छोएर याद हुने मुभी हो। र जति हाम्रो मुभी जति पुरानो होस् त्यति त्यो ओल्ड is gold भनेर पनि भइरहोस् टाइपकोमा मेरो चाहिँ त्यही छ।
जे होस्, चलचित्रमा जितु र साम्राज्ञीसँगै विजय बराल लगायतका अन्य थुप्रै कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। बीआर प्रोडक्सनको ब्यानरमा बनेको चलचित्र ह्यारीकी प्यारीको कथा निर्देशक कपिल रिजाल स्वयंको हो। सुदीप बरालको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी रहेको चलचित्रलाई अर्जुन जीसीले सम्पादन गरिरहेका छन्।
ह्यारीकी प्यारीका लागि अस्ति गरिएको फोटोसुटमा खिचिएका अनगिन्ती फोटोहरूमध्ये एउटा फोटो छानिएको छ र त्यही फोटोलाई फिल्मको अफिसियल पोस्टरको रूप दिएको छ। त्यो पोस्टर आज हामी पहिलोपटक यहाँहरू समक्ष सार्वजनिक गर्दैछौँ, त्यो पनि रिलिज डेट सहित। यही हो ह्यारीकी प्यारीको अफिसियल पोस्टर र पोस्टरमा तपाईँले देखिहाल्नुभयो ह्यारीकी प्यारीको रिलिज डेट पनि हो। आगामी कार्तिक 25 गते यो चलचित्र देशव्यापी रूपमा एकैसाथ रिलिज गरिने भएको छ। अब लागौँ ग्ल्यामर गफतिर। जस्तो कि यहाँले थाहा पाइसक्नु भएको छ हाम्रो अघि नै हाइलाइट हेरेर कि आजको हाम्रो पाहुना को हुनुहुन्छ भनेर। हजुर हो, अभिनेता निखिल उप्रेती।
जुन संस्था मार्फत अबका दिनमा निखिल समाज सुधारका रूपमा वर्ल्ड टुर गर्ने योजनामा छन्। यति मात्र होइन, निखिल एकीकृत शक्ति नेपाल नामक एउटा राजनैतिक पार्टीसँग पनि आबद्ध छन्। विकल्पका लागि राजनीतिक शुद्धिकरण अभियानमा होमिएका छन् निखिल यतिखेर। निखिल यतिखेर कान्छी श्रीमती सञ्चिता लुइटेलको परिवारसँग ठैब हरिसिद्धिमा बस्ने गर्छन्। जे होस्, निखिल गिटार बजाउनमा माहिर मानिन्छन्। गिटारका अलावा निखिल चित्रकला।
स्वागत छ।
धन्यवाद।
कुनै बेला नि तपाईँ चाहिँ सात तलाबाट हाम फालेको कुराले कत्रो चर्चा पाउँथ्यो होइन? तपाईँ बिरामी भएर चाहिँ घरमा आराम गरिरहँदा पनि त्यो समाचारको हेडलाइन बन्थ्यो। आजकल चाहिँ निखिल उप्रेती के त अब हराएको हो कि के भएको, अलिक ओझेलमा परेको हो कि?
यसलाई ओझेलमा परेको पनि भन्न सकिन्छ, तर यो दुखेसोको हिसाबले मैले भनेको होइन। अरू चिजहरू, अरू जस्ता चिजहरू ज्यादा हाइलाइटमा भएपछि हामी जस्तो ओझेलमा पर्नु स्वाभाविकै छ होइन। किनभने एक त काम गरिया छैन, कामले देखिन्थ्यो, त्यो काम पनि नभएपछि अलिकति ओझेलमा परिएकै भन्नुपर्छ।
त्यो तपाईँ त्यो बेलामा चाहिँ यस्तो स्टन्टहरू गर्नुहुन्थ्यो। अब हामी त प्रत्यक्षदर्शी छौँ, धेरै पटक हामीले रजतपटमा यहाँको सुटिङ रिपोर्टहरू पनि प्रस्तुत गरेका छौँ। त्यो बेला चाहिँ तपाईँको बारेमा के पनि कुरा आउँथ्यो भनेदेखि चाहिँ तपाईँ सुतेको बेला चाहिँ तपाईँलाई कसैले पल्टाइदिनु पर्थ्यो अरे, तपाईँले पल्टिन चाहनुभयो भने आफै पल्टिन सक्नुहुन्न थियो अरे, हो यो कुरा?
हो नै, हो नै, हो नै। त्यो मलाई पिसाब फेर्न जानलाई पनि म बेडमा उठ्थेँ, एउटा खुट्टा राख्थेँ, फेरि उभिन्थेँ होइन, अनि एकछिनपछि एउटा खुट्टा अगाडि बढाएपछि अनि फेरि बिस्तारै मुभमेन्ट लिन्थेँ, त्यस्तो हुन्थ्यो नि।
अहिले स्थिति के छ र,
अहिले स्थिति धेरै ठिक छ। म फेरि पनि एक्सर्साइज गर्छु, फेरि पनि जिम्नास्टिक गर्छु, पार्कर गर्छु। त्यो समस्या भएर नै मैले त्यो समस्या बुझेँ र त्यो समस्या म अरूलाई पनि बुझाउन चाहन्छु मेरो आफ्नै तरिकाहरूबाट।
कसरी त?
नसाको बारेमा मैले जब बुझ्न थालेँ हाम्रो शरीरका नसाहरू कसरी काम गर्छन् होइन, त्यो नसालाई कसरी ठिक गर्न सकिन्छ भन्नेमा म आफै स्वयं लागेँ। हामी चाहिँ कस्तो छ भने सानो समस्या हुने साथै आफूमा भएको समस्या आफू बुझ्न नखोज्ने अनि अरूलाई गएर सोध्ने कि मलाई यस्तो समस्या छ तिमी के भन्छौ, अनि अर्को व्यक्ति यति रेडी छ कि अरूलाई सुझाव सल्लाह दिनलाई होइन, उसँग टन्नै छ सुझाव सल्लाह। अहिले मान्छेहरूसँग सबैसँग सुझाव सल्लाह नै छ अरूलाई दिनको लागि, बाँकी त केही दिन सक्दैन होइन। अनि त्यो चिजले गर्दाखेरि हामीले हाम्रो समस्यामा गौर गरेनौँ। यही समस्याबाटै मैले बुझेँ कि हामीले हाम्रै समस्यामा गौर गर्दाखेरि समस्याको समाधान पनि त्यहीँभित्र हुँदो रहेछ भन्ने, यो म आफैले ठिक गरेको।
ए अब जस्तै निखिल उप्रेतीलाई हामीले जुन रूपमा पहिला देखेको थियौँ, अब आज पनि रूप त उस्तै छ, अलिकति दारी बढेको छ। यो दारी अब काटेर चिटिचट्ट भएर अब फेरि फिल्मतिर फर्किने योजनाहरू के छ त?
फिल्मतिर फर्किने भन्ने शब्दमै म भन्छु, फिल्मतिर म अर्कोपट्टि मुख मोडेको पनि छैन, मैले म फर्केको त्यतै नै छु, कतै यताउता भएको छैन। त्यसले गर्दा फर्किने भन्ने शब्द हुँदैन। यो दाढी भन्ने त के थाहा भोलि क्यारेक्टरमा भयो भने अहिले छ होइन, तुरुन्तै उमार्न सकिँदैन होइन। र यो दाढी मैले राखेँ, यही नै मेरो सान हो, यही नै मेरो सबै चिज हो भनेर यसलाई म राखी चाहिँ राख्दिनँ कामको खण्डमा।
तर यो दारी पाल्दिनलाई नि मान्छेहरूले चाहिँ के भन्छन् भने जोगी भयो भन्छन् क्या।
त्यही त जोगी भन्ने शब्द यति सस्तो भइदियो। दाढी पालेको भरमा जोगी, टिको लाएको भरमा जोगी, माला लगाएको भरमा जोगी। जोगी त बहुत गहिरो मिनिङ हो। म जो योगी शब्दलाई बहुत रेस्पेक्ट गर्छु। म कसरी योगी हुन सक्छु होला, तर योगी भए पनि म कर्मयोगी चाहिँ हुन्छु होइन। योगका सोचहरू, जीवनका हिसाब निकाल्न मैले पनि थालेको छु, किनभने आफ्नै जीवनको हिसाब मिल्या छैन भने त्यो जहिले पनि अफ ब्यालेन्स भइरहेको छ। हिसाब नमिलेपछि त अफ ब्यालेन्स भइरहेको छ। अफ ब्यालेन्स भइन्जेल हामी हिसाब गरिरहेछौँ अनि त्यो खेसरा निक्लिरहेको छ। अहिले हामीले जिएको जीवन चाहिँ खेसरा टाइपको होइन, मिल्या छैन, त्यो मिल्न बहुत गाह्रो छ, मिल्नुपर्छ।
ए अहिले हिसाब किताब मिलिरहेको छैन।
र जब योग निक्लिन्छ, योगको मतलब त एन्सर हो नि होइन, हाम्रो भाषामा त योग भनिन्छ नि संस्कृतमा हो। त्यो योग जसले निकाल्यो जीवनको, त्यो योगी हुने हो। यति सजिलोले निखिल उप्रेतीले कसरी योग निकाल्न सक्ला? तर निरन्तर हिसाबमा छु नै।
अब अर्को पनि कुरा बजारमा के काटिन्छ भने तपाईँको चाहिँ जस्तै तपाईँ अहिले आध्यात्मिक चिन्तनमा हुनुहुन्छ, साधक हुनुहुन्छ, एउटा संस्था खोल्नुभएको छ समबोधि भन्ने होइन हो, तर सबैलाई सन्देश दिने होइन, सबैलाई चाहिँ अब यो है बाटो भनेर देखाउने मान्छे आफै आफ्नो बाटो आफै पहिल्याउन सकिरहेको छैन भन्छन् नि, हो त्यो
हजुर हजुर, त्यो एकदमै केही उसमा सही पनि मान्न सकिन्छ यो कुरालाई। सबै व्यक्तिले सबै व्यक्तिलाई बुझाउन र सम्झाउन सक्दैन, यो चिज बुझिरहेको। मैले बुझ्छु, मेरा नजिकका सबैले बुझ्छन् भन्ने होइन। यो त हाम्रो शास्त्रबाट पनि बुझिन्छ नि होइन। महाभारत पढौँ, गीता पढौँ होइन, कृष्ण पनि कुनै फ्यामिलीबाट थिए होइन, सबै फ्यामिलीबाट थिए। उनीहरू कस्ता थिए, उनका फ्यामिलीहरूबाट कस्ता थिए होइन। र म त्यति ज्ञानी पनि आफूलाई म राख्दिनँ, म क्युरियस व्यक्ति हुँ। म हरेक घटनालाई नाङ्गो तरिकाले बुझ्न चाहन्छु। त्यसैले गर्दा ममा कन्फिडेन्स छ, कसैले केही भन्यो भन्ने मेरो लागि कहिले पनि सब्जेक्ट छैन होइन। म गलत सोध्छु, गलत बाटोतिर छु भने म गलत सोचेर गलत बाटोतिर हिँडेको थिएँ।
एउटा कुराको चाहिँ सिधा प्रश्न र सिधा उत्तर चाहन्छु है त म।
हजुर
जगजाहेर कुरा हो, लुकाएर पनि लुक्दैन कि दुईवटा परिवार छन् तपाईँका, दुईवटा परिवारलाई तपाईँले एक गर्न सक्नु भएन, अन्ततः डिभोर्सको बाटो रोज्नु पर्यो।
हजुर,
हामीले समाचारमा त्यही हेऱ्यौँ, यही हो कुरा।
हजुर, अब यसलाई मैले यसलाई सिधा उत्तर र बाङ्गो उत्तरको कुरा नै भएन।
यसको सिधै उत्तर दिनु।
जुन थियो जसरी हुनुपर्ने थियो त्यो एउटा निर्णयमा त पुगिसक्यो। अब यसलाई मैले फेरि भनेर फेरि कथा भन्नुको त मिनिङ नै रहेन नि। मलाई छुपाउनु र उसको होइन, जगजाहिरै भएको कुरा जगजाहिर नै छ र जगजाहिर यो पनि छ कि कसरी अन्तमा एउटा निर्णयमा पुग्यो यो पनि छ, होइन। कुनै पनि चिजलाई अप्ठ्यारो तरिकाले लम्बाइराख्दाखेरि त्यसले अप्ठ्यारो नै बाटो बनाइराख्छ भने त्यो चिजलाई एउटा बुझाइको आधारमा र कतै पनि अप्ठ्यारो नपर्ने, सकभर अप्ठ्यारो, अप्ठ्यारोबाट सुरु भएको चिजलाई सकभर अप्ठ्यारो नपरिकन कसरी यसलाई समाधान गर्न सकिन्छ अवस्थाअनुसार त्यो बुझेर नै गरेको। कति चिज बाहिरी भौतिक चिजमा देखिनुभन्दा नि मनको अवस्थामा पनि रहिरहेको हुन्छ, होइन। र त्यो मनको अवस्थामा त म पार हुँला, त्यो घटनाबाट प्रभावी अरू पार नभएको नि हुनसक्छ, त्यो अवस्थाहरू पनि छ। तर यतिखेर बुझ्दाखेरि त्यो अहिले एउटा राम्रो कन्डिसनबाट नै त्यसलाई चाहिँ अन्त गरिएको छ।
यो कुराले गर्दा तपाईँको आगामी यात्रालाई यसले कतिको प्रभाव पार्छ, असर पार्छ यसले?
म यसरी सोच्दिनँ, जुन सत्य हो सत्यले प्रभाव पार्छ भने मैले त्यसलाई के भन्ने, मैले डराउन मिल्छ र? मेरो हिजोका दिनका जे जति राम्रा कामले राम्रो प्रभाव पार्दै गएको हुन्छ, नराम्रा कामले नराम्रो प्रभाव पार्दै गएको हुन्छ, त्यो पर्दै नै जान्छ। तर मनको अवस्था के हो त्यो आफूले हेर्ने हो। म त्यो पास्टको रिजल्टलाई लिएर हिँड्दिनँ। हेर्नुहोस्, म यसरी बुझ्न चाहन्छु, जीवनमा कति चिजहरू भएर आएका हुन्छ। जसरी हामी टोयलेट जान्छौँ र हामीले फ्लस पनि गर्छौँ, तर जीवनको मामलामा हामीले कति चिजहरू फ्लस गर्न सकेका हुँदैन, त्यसलाई निरन्तर बोकेर हिँड्छौँ ताकि अरूलाई सुनाउँदै अरूका सजेसन भनिहालेँ नि अघि, हाम्रा यस्ता ज्ञानी व्यक्तिहरू हाम्रो सराउन्डमा छन्, उनीहरू सजेसन टन्नै बोकेर हिँड्छन्, मौका पाए कि सजेसन दिन्छन् र मौका नभएको ठाउँमा पनि सजेसन दिन तयार हुन्छन्, त्यहाँ चाहिँ फ्लप हुन्छन् उनीहरू, त्यो अर्को कुरा हो, होइन। तर त्यो सजेसन त्यसरी हिँड्नु, त्यसरी सोच्नु, होइन, त्यसै गरी जीवनलाई बिताउनुभन्दा त्यसलाई आफैले बुझेर आफैले नै निर्णयमा जानु नै त्यो सही हुन्छ। म जीवनभरि त्यसको अप्ठ्यारो अगाडिको लागि हिसाब लाउँदिनँ।
अब जस्तै तपाईँले यतिखेर अघि पनि मैले भने, यतिखेर तपाईँलाई चाहिँ जोगी भयो निखिल भन्छन् होइन, कुनै बेला तपाईँको बुवा पनि जोगी हुनुभएको थियो अरे हो?
ए यो एउटा इन्ट्रेस्टिङ घटना छ, होइन। अब सायद मैले बुवाको बारेमा नै भन्नुपर्दाखेरि एकैचोटि दुईवटा छोरा चाहिएको थियो होला, होइन। जेठो छोरो जन्मिनु भयो अनि छोरी जन्मियो, त्यस पछाडि फेरि अर्को छोरी दिदी जन्मिनु, म त कान्छो भएँ नि। तबसम्म त्यति घटनाले सायद बुवालाई वैराग्य लागिसकेको थियो, होइन। तर मैले बुवालाई नै भन्नुपर्दा अहिले नै हामी मजाकमा कुरा गर्छौँ, त्यो कमजोर जोगी हुनुहुन्थ्यो। जोगी हुनुको पूर्णता भए म हुँदैन थिएँ, होइन। एउटा वैराग्यताले छोको अवस्था थियो नै पक्कै पनि।
भनेपछि छोराको अभावमा जोगी बन्नुभएको।
मेरो अभावमा भनौँ न, छोरा त हुनुहुन्थ्यो नि, मैले पनि गर्व गरौँ न, होइन, मेरो अभावमा हुनुभएको थियो, म आएँ।
अहिले बुवाको स्थिति के छ?
अहिले ठिक छ एज अनुसार। मैले बुवालाई भन्नुपर्दा मेहनती किसान हुनुहुन्छ, हार्डवर्क गर्नुहुन्छ, अझ पनि गर्नुहुन्छ, दाढी साडी काट्नु अहिले मभन्दा पनि स्मार्ट हुनुहुन्छ।
दारी सारी काट्नुभयो। तपाईँको नि एकचोटि हामीले समाचार पनि बनाएका थियौँ, एउटा राजनीतिक पार्टीमा चाहिँ आबद्ध हुनुभएको थियो, एकीकृत शक्ति नेपाल।
हजुर
एकीकृत शक्ति नेपाल भन्ने पार्टीसँग आबद्ध हुनुभयो। त्यहाँ तपाईँले चाहिँ स्वागत मन्तव्य या घोषणापत्र के वाचन पनि गर्नुभएको थियो।
हामी वर्षौँदेखि एउटै भ्रममा रहिरह्यौँ, यो पार्टी त्यो पार्टी त्यो पार्टी, कति धेरै पार्टी, तर यिनीहरू अलग पार्टी होइन। जब बिमारी एउटा बिमारी र अर्को बिमारीको गुण सेम हुन्छ भने त्यसलाई दोस्रो बिमारीमा लिन मिल्दैन। यिनीहरूबाट कहिले पनि यो देशलाई शान्त तुल्याउन सक्दैनन्। जब देशमा शान्ति छाउँछ उनीहरूलाई राम्रोसँग थाहा छ, तब उनीहरूको केही पनि यहाँ चल्नेवाला छैन।
पछि तपाईँ त्यतिकै सेलाउनु भयो।
हजुर,
अहिले त्यो के छ, त्यो पार्टीको स्थिति चाहिँ के शक्ति नभएको हो कि
त्यो म सेलाएको भन्न मिल्दैन। हामीहरूले गर्मी हुनु र सेलाउनु सडकमा हेरेर हुने होइन, किनभने म सडकमै देखिरह भए, होइन, बिहान बेलुका इन्टरभ्यूमा एउटा तर्क दिएर अर्कोलाई गाली गरिरह भए म ताते जस्तो लाग्थ्यो, होइन। त्यो तात्नुको पनि मिनिङ छैन। खास मेरो कोसिस के थियो भने म त्यसैमा आउँदैछु, पार्टी प्रवेश जस्तो पनि होइन, त्यसलाई त्यसरी नल्याऊ।
अनि के का लागि चाहिँ त्यो राजनीतिक पार्टीमा प्रवेश थियो?
एउटा विकल्पका शक्तिहरू इकट्ठा हुन जरुरी मैले महसुस गरेको हुँ। त्यो राजनैतिक भन्दा पनि यी पुराना पार्टीबाट हेर्दा हेर्दा म एक्लै भयो भने वाक्क भइसकेको अवस्था।
र वाक्क भएको अवस्था त अब बिस्तारै जनताबाट नै देखिँदैछ भने मैले त्यतिखेर नै सोचेँ कि होइन, एउटा अर्को केही शक्ति चाहिँ सुरु गर्नुपर्छ, नत्र यिनीहरूको मोनोपोली चल्छ। अहिलेको पोलिटिकल पार्टी के छ भन्ने बेलामा यो पार्टी, त्यो पार्टी, त्यो पार्टी, त्यो पार्टी भनिन्छ, होइन? र म यसरी नै कुरा गर्छु। अब राजनीतिकै कुरा आउँदाखेरि जङ्गलमा पनि एक किसिमको गठबन्धन हुन्छ। जनावरहरू जब कुनै शिकार गर्नु पर्यो भने धेरै मिलेर शिकार गर्छ। शिकार गरिसकेपछि खाएपछि लास्टमा त्यो सकिने टाइममा जनावर झगडा गर्छ, होइन? किनभने सुरुमा त खानामै व्यस्त भयो, होइन? अब लास्टमा खाएर सकिन थालेपछि चाहिँ अब तँ खाने कि म खाने, यति बचेको कसले लिएर जाने, त्यहाँ झगडा हुन्छ। त्यो र यो झगडामा खासै केही फरक छ? छैन। यिनीहरू गठबन्धन गर्छन्, यो गर्छन्, त्यो गर्छन्, देशको लागि होइन, जनतामाथि राजनीति गर्नको लागि। यो चिज मैले सोचेँ कि होइन, बिस्तारै सुरुवात त गराउनुपर्छ। मेरो सानो कोसिस थियो एउटा सपोर्ट देखाएर कि होइन, विकल्पमा निक्ल्यौँ है, यिनीहरूलाई यिनीहरूकै तरिकाले सधैँभरि यही पार्टीकै मुख हेर्ने हो भने यिनीहरूले देश डुबाउँछन् भनेर एउटा विकल्प शक्तिको लागि मैले पार्टी घोषणापत्र पनि मैले पढेको।
के त अब आउने निर्वाचनमा, संसदीय निर्वाचनमा तपाईँको कहीँबाट उम्मेदवारी हुन्छ?
म त्यतातिर छैन। म चाहिँ खास भन्ने हो भने राजनीतिमा जानु पूर्व, राजनीतिज्ञ हुनु पहिले, नेता हुनु पहिलेको शुद्धिकरण मेरो अभियान हो।
अभियान हो, अभियानमा के त सफल भइरहनु भएको छ त?
म त्यो शुद्धिकरण, म आफूलाई सफल नै मान्छु। म त्यो काम गर्दैछु, त्यसमा एउटा फुल फुल्दियो भने पनि ठुलो सफलता मानिन्छ। धेरै ढकमक्क हुन जरुरी छैन। हामी नेपालीहरूको एउटा बानी छ, हामी नौलो पनि खोजे जस्तो गर्छौँ, अनि खोजेर आउने साथै कम्पेयर कोसँग गर्छौँ त? पुरानैसँग गर्छौँ। हाम्रो नाता र यी राजनीतिक पार्टीहरूसँग यस्तो सम्बन्ध, यस्तो मायाप्रीति भइसक्यो, यिनीहरूलाई गाली गरे पनि हामी छोड्न सक्दैनौँ। एउटा केही नयाँ सोच भएका देशप्रेमीहरू र जो चाहिँ राम्रोसँग बुझ्दछन्, जान्दछन् र टेक्निकल नलेज पनि भएका व्यक्तिहरूलाई हामी जिताएर ठाउँमा पुर्याउँछौँ अनि कम्पेयर गर्छौँ पुरानै नेतासँग। हेर हेर त्यसले हिँडेको त्यसै गरी हिँड्न थाल्यो, हेर त्यसले बोल्या त त्यसै गरी बोल्न थाल्यो, यसो भनी भनी त्यसलाई हतोत्साही गर्छौँ। त्यसैले गर्दा यो 30-35 वर्षको समयमा पनि परिवर्तन नभए। यसलाई छोटोमा भन्नुपर्दा यी हाम्रा पुराना पार्टी र पुराना नेताहरू हामी जस्तो छौँ ठ्याक्कै नै त्यस्तै हो। त्यसले गर्दाखेरि म भन्छु कि हाम्रो सोच परिवर्तन गर्यो भने यिनीहरू आफै परिवर्तन हुन बाध्य छन्। त्यसको लागि पनि हामीले नयाँलाई स्वागत गरौँ र उनीहरूको कार्य गर्ने तरिकालाई पुरानालाई विदा गर्ने यो हाम्रो मात्र होइन, प्रकृतिको नियमै हो नि।
पुरानालाई चाहिँ बिदाई गरौँ
पुरानो हुनुको मतलब नै यो हो कि विदाको लागि तयार हुनु हो। यसलाई यसरी पनि बुझ्न सकिन्छ। हामी पुराना भयौँ, हामीले विदा हुनुपर्छ। हामी नयाँ मोबाइल किन्छौँ, पुरानोलाई छोडेर अपडेट भर्सन किन्छौँ, दुनियाँभरिको नयाँ किन्छौँ, हामी घरको टिभी चेन्ज गर्छौँ, ड्रेस नयाँ आयो भनेर किन्छौँ, सारा चिज नयाँ गर्न चाहन्छौँ, गाडीमा पनि नयाँ किन्छौँ, तर नेता चाहिँ पुरानै चाहिँ कहाँ अड्केर बस्या? यो क्वेसन त आफूमा नै उठ्नुपर्ने हो। र के राम्रो गरे भए त ल ठिक थियो भन्नु, कतैबाट राम्रो हुने सम्भावना यिनीहरूमा छैन। किनभने यिनीहरू देशपट्टि माया छैन। एउटा पार्टी अर्को पार्टीको ईर्ष्या र अर्कोको रिस रागमा बसेका व्यक्तिले देशको बारेमा कसरी सोध्छ, तर हामी पिरती घाँसेर बसेका छौँ। धर्मनिरपेक्षता जनताको कहिले थियो आवाज? सङ्घीयता कहिले थियो आवाज? यिनीहरूलाई आफ्नै कार्यकर्तालाई ठाउँ ठाउँमा मन्त्री बनाउनु परेर, मुख्यमन्त्री बनाउनु परेर यति सानो देशमा भागबन्डाको लागि गरिआयो।
भनेपछि नेपालमा सङ्घीयता आवश्यकता छैन,
त्यो भार हो।
त्यो भार हो।
यति सानो देशमा यति धेरै चाहिँदैन।
के त 47 सालको संविधानै ठिक थियो?
योभन्दा त ठिकै थियो, सिधै भन्नु, योभन्दा त ठिकै थियो। कुनै समयमा कुनै शासनले त्यति बोल्ने अधिकार दिया थिएन जस्तो लाग्ला, प्रजातन्त्र थिएन, यसलाई प्रजातन्त्र भन्ने, यसलाई गणतन्त्र भन्ने। जुन देशमा गरिबको लागि केही नै छैन, सधैँ डे बाई डे गरिबको आँसु झरेकै नै छ, अवस्था त्यस्तो छ, त्यो देश कसरी शान्त हुन सक्छ? र अर्को कुरा, म किसानको छोरो भएर भने होइन, जुन देशमा किसान पीडित छ नि, त्यो देश कहिले पनि शान्त हुन सक्दैन। त्यो एक किसिमले दुखी नै भइरहेको छ।
अब कुराकानीले ज्यादै गम्भीर मोडले जस्तो छ, त्यस कारण अलिकति रमाइलो कुरा गर्छु है त।
हजुर
तपाईँलाई नि कुनै बेला, हुन त अहिले पनि होला कि अहिले चाहिँ मलाई थाहा छैन, कुनै बेला तपाईँ सक्रिय जब चलचित्रमा हुनुहुन्थ्यो नि, त्यो बेलामा तपाईँलाई कृष्ण कन्हैया पनि भन्थे।
हजुर हजुर,
तपाईँले कुनै युवतीसँग 10 मिनट बस्ने मौका पाउनुभयो भने ती युवती तपाईँकी हुन्थिन अरे, हो?
त्यति शक्ति थियो अरे तपाईँमा।
त्यो चाहिँ
त्यो गुरुमन्त्र आज हामीलाई सेयर गर्नुहोस्।
यो ब्लेम चाहिँ कस्तो हुन्छ भने त्यो देख्ने र बुझ्नेको लालचले निक्लेका प्रिन्सिपल हुन्, होइन? निखिलसँग बस्ने साथै यस्तो हुन्छ भनेर जो त्यो घटनाबाट लालायित भयो उसले बनाएका प्रिन्सिपल हुन्। तर पनि मैले यस्तो पनि सुन्न पाएको छु, केही व्यक्तिहरूले मलाई रेस्पेक्टपूर्वक पनि भन्यो, निखिल तिम्रो कुरा सुनेर केटाहरूकै कुरा यस्तो लाग्छ कि साँच्ची नै म लेडिज हुने हो भने त तिमीसँग प्रेममा पर्थेँ होला, होइन? त्यो अरू कुनै खुबीको कारणले होइन। मन्त्र तपाईँले जान्न चाहनुभयो, मै भन्छु नि, यो मन्त्रमा मनकै खेल छ। तपाईँको मन जति सुन्दर पारेर बस्नुहोस् र मनले प्रभाव पार्छ, त्यही हो मन्त्र।
सबै मन्त्रमुग्ध हुन्छन्,
अर्को के मन्त्रमुग्ध नै हुन्छ, मनले नै मनलाई प्रभाव पार्ने हो। तर मनमै हामीले यति ड्रामा र यति खोट र यति लालच राखेका छौँ कि सामनेवाला भाग्नलाई तयार हुन्छ। जब मन सफा हुन्छ नि, जसलाई नै बसु बसु लाग्छ, यो स्वभाव।
स्वाभाविक हो। अर्को पनि कुरा बताइदिनुहोस् न त त्यसो भए, घोषितलाई छोडेर अघोषित कतिजना त्यस्ता तपाईँका साथी भए?
जीवनमा यस्ता घटनाहरू हुन्छन्, हुँदै हुँदैन भनेर म त्यो ढोङको कुरा गरेर आफूलाई अलग बनाउन चाहन्न। यस्ता घटनाहरू थिए नै, तर म पक्कै पनि एउटा चिज चाहिँ भन्छु कि हर घटना हुन्थे, प्रेममा परिन्थ्यो अनि त्यो टुट्थ्यो। मलाई पर्नु र टुट्नु बडा इन्ट्रेस्टिङ लाग्थ्यो, दुइटै अवस्थामा मुस्कुराइ चाहिँ रह हुन्थ्यो, यो घटनाले पर्यो, यो घटनाले टुट्यो। प्रेम परेपछि ठ्याक्कै राजनीतिको जस्तै कि दुइटै कहीँ न कहीँ वाक्क भएर ब्लेम गर्ने बहाना खोजेर बसिया हुन्थ्यो। एउटा बहाना पाएपछि त्यही बहानालाई बीज बनाएर अनि त्यसलाई फुटाइँदै जान्थ्यो कि। मतलब प्रेममा पनि दुइटै पर्न चाहन्थे, प्रेमबाट छुट्टिन पनि दुइटै नै चाहँदो रहेछन् चाहिँ यो स्पष्टता भयो। लाइफमा भए ती प्रेमहरू भए भए, नहुने कुरा नै छैन।
भए। टुट्ने बित्तिकै फेरि जोडिने पनि आइहाल्छ।
जोडिनी आइहाल्थे, किनभने यहाँ बडा दोहोरो खेल छ हाम्रो समाजको। एउटालाई चोट लाग्छ अनि त्यो चोटको मलम लिएर अर्को हिँडिरहेको हुन्छ, होइन? र अर्को आएर त्यसमा मलम लगाइदिन्छ, मलम लाउँदा लाउँदा ऊ पनि प्रेममै पार्न खोज्छ। यहाँ प्रेमको अभावमा छन्, तर त्यो प्रेम नबुझेर हामी दयाको पात्र भएको कारणले यस्तो हुँदै गयो।
अब अझै धेरै कुरा गर्न मन छ, तर हामीसँग दुईवटा तिनवटा अझै सेगमेन्टहरू बाँकी छन्, त्यस कारणले फेरि अर्को पार्ट टूमा अरू कुरा गर्ने गरी अब चाहिँ हामी सेगमेन्टतिर जान्छौँ। त्यो चिन्नुहुन्छ त तपाईँ चिन्नु नै हुन्छ, तर चिन्न त चिन्नुहुन्छ, तर कुन रूपमा चिन्नुहुन्छ क्या हाम्रो अब चाहिँ कुन रूपमा चिन्नुहुन्छ,
म एउटा चिजमा चाहिँ उहाँलाई बहुत मान्छु। म भन्छु हाम्रा देशका नेताहरूले एकचोटि उहाँको अवस्थालाई नै हेर्न जरुरी छ। उहाँ पूर्व राजा, त्यो लिगेसी त्यहाँदेखि राजा बनेर आउनुभयो र राजदरबार सहजै छोडेर पनि यति नै मुस्कुराएर बसेको देखिन्छ। अहिलेको नेताहरू देखौँ त, कुर्सीबाट गएको दिन चुसेको जस्तो देखिन्छन् उनीहरू, डिप्रेसनमा देखिन्छन्। हुनु त स्वाभाविकै हो, यिनीहरूको जुन भागदौड र त्यो चिजको लागि, यो सारा चिजको लागि त उनलाई हेरेर थाहा पाउन सकिन्छ कि त्यो दरबार, त्यो राजा छोडेर पनि आज पनि मुस्कुराएर यही देशमा छन्। यो सानो कुरा होइन। पल्सा हाम्रो कलाकार,
कुन रूपमा चिन्नुहुन्छ त? अब
म एउटा कलाकारको हिसाबले चिन्छु।
यतिखेर उहाँको स्थिति थाहा छ नि यहाँलाई?
उहाँको स्थिति थाहा छ, त्यो स्थितिको बारेमा मैले भले राजनीतिक पार्टीहरूले अरू अरूले जेसुकै भन्ला, म कुनै पनि निर्णय र कुनै पनि चिज देश सरकार र कानुनको हिसाबले भएको छ भने त्यसमा मैले बोल्न मिल्दैन।
यतिखेर हामीलाई चाहिँ यदि पलजीले चाहिँ जेलमा यदि यो हेरिरहनु भएको छ भने उहाँलाई के सन्देश छ?
म यही सन्देश दिन्छु कि यो पनि एउटा घटना हो र यो घटना हरेक दुःखका घटनाले हामीलाई भित्री रूपमा केही चिजमा बहुत स्ट्रङ पनि बनाउँछ। यतिखेरको अवस्थामा उहाँलाई भन्छु कि आफूले आफूलाई हेरेर स्ट्रङ बनेर अगाडिको दिन कुरो निर्धारण गर्ने र हतोत्साही भएर दुखी भएर नबस्ने। हिजोको चिज थियो, आजको रिजल्ट यो छ र भोलि अर्को बनाउँछु भन्ने यसलाई निरन्तरता मनमा राखिराख्ने र त्यति नै फ्रेस भएर त्यति नै सहजताका साथ हिरो भएर बाहिर निक्लिनु भन्न चाहन्छु। हाम्रो रेखाजी,
रेखा थापा सबले चिन्छन्, तर कुन रूपमा चिन्नुहुन्छ?
म वास्तवमा एउटा राम्रो कलाकारकै हिसाबले चिन्छु। उसको पर्फर्महरू साँच्ची नै रेखा टाइपकै छ। उसको आफ्नो पर्फर्मदेखि डान्सदेखि एक्टिभिटी सबै उसले आफ्नै टाइपको नै बनाएको छ। यसमा चाहिँ म उसको सपोर्ट गर्छु। रेखा रेखा नै हो।
कुनै बेला रेखा भएको फिल्ममा म खेल्दिनँ भन्नुहुन्थ्यो अरे हो?
त्यतिखेर मैले त्यसो नि भनेको थिएँ, मलाई जहाँसम्म लाग्छ मेरो, किनभने मलाई लामो विवादमा परिराख्न मन हुँदैन थियो, म विवादबाट झट्ट छोडेर हिँड्दिन्थेँ होइन। र त्यो किसिमको विवाद उठाइएको थियो। म चाहिँ त्यो जुन विवाद हुन्छ विवादको जरै उठाउनु पर्दाखेरि यो शब्द बोल्न बाध्य भएको हो खास। र म साँच्ची नै कामै मात्रै गर्न चाहन्थेँ त्यतिखेर, मेरो काम गर्नु बाध्यता पनि थियो। एउटा किसानको छोरो काठमाडौँ आएर हिरो बन्छ छैन केही पनि, त्यो सम्भावनालाई चाहिँ अलिकति सहजता बनाउनलाई पनि मैले म्याक्सिमम् काम गर्न जरुरी थियो। म कामकै ध्यानमा थिएँ, तर यहाँ कामभन्दा अरू चिजमा ध्यान उनीहरूले एउटा अलगै चिज बनाएर बसेको थियो, त्यो चिजबाट म हट्न चाहन्थेँ खास।
आज के छ स्थिति, तपाईँको सम्बन्ध के छ?
ए राम्रो छ, हामी गफ गर्छौँ होइन, उसका कुराहरू पनि हुन्छन्। निखिल दाइ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ यो कुरालाई भनेर पनि सोधिरहेको हुन्छ। त्यस्तो पुरानो चिजहरू उहाँसँग मात्रै होइन, मेरो कसैसँग पनि अब त्यो पुरानो चिजहरूलाई मैले त्यो त्यतिखेरको अवस्था। ए श्वेता तिवारी, उसँग त मैले काम पनि गरेको छु होइन,
काम होइन, धेरै काम गर्नुभएको छ होइन?
फिल्म एउटै गरे हो, तर हामी राम्रो साथी थियौँ।
त्यो तपाईँको बारेमा त धेरै उहाँको नाम जोडियो नि तपाईँसँग होइन?
मित्रता भएपछि मैले अघि भनिहालेँ नि, हेर्नेवालाले कसरी सोध्छ त्यही अनुसार जोडिने त हो नि, तर हामी राम्रो साथी थियौँ जति नै।
त्यो तपाईँको कुरामा उहाँ पनि मन्त्रमुग्ध हुनुभयो अरे हो
त्यो हुनुको कारण छ। एउटा बडा गजबको घटना के थियो भने ऊ आफ्नै जीवनको चिजहरू सब बडा दुखी थियो र उसलाई मैले जीवनको एक तरिकाले परिभाषा जुन गरेको थिएँ उसैले भनेको आधारमा मैले कोही व्यक्तिलाई यदि मान्दछु भने सिर्फ तँलाई मान्छु, तैँले सानो शब्दमा मेरो लाइफको सोच्ने तरिकालाई चेन्ज गरिदिएस्। त्यो चिजबाट ऊ बहुतै प्रभावित थियो। उसले भन्थ्यो अब म जीवनका अरू अप्ठ्याराहरूलाई पनि म सजिलैसँग हेर्न सक्छु, thank you भन्ने टाइपले। र त्यस पछाडि एउटा चिज त पक्कै पनि फिमेलमा जब प्रभाव हुन्छ भने त्यसले घनिष्ठता अलिकति ज्यादा पार्छ नै, त्यो फिमेल नेचरमा पनि पर्छ।
होइन? घनिष्ठता यतिसम्म पार्यो अरे कि हामीले सुनेको कुरा है यो चाहिँ होइन, विवाह बन्धनमा बाँधिनुपर्छ सम्मको कुरा भएको थियो अरे हो।
त्यो चाहिँ यस्तो हेर्नुहोस्, जब उसको समस्या मेरा केही कुराले उसलाई रिलिफ हुन्छ भने उनीहरू क्वेसनमाथि क्वेसन भइरहेको छ। ऊ दिनमा 10 चोटि कल गर्थ्यो मलाई होइन, इन्डियामै हुँदाखेरि पनि 10 चोटिभन्दा मेबी बेसी। त्यो यो कारणले हुन्थ्यो कि उसले मबाट जवाफ सुन्न चाहन्थ्यो होइन, र त्यो घनिष्ठता बढ्दै गएपछि उसले भन्थ्यो सायद तिमी बिहे नभइदिएको भए भन्ने कुरामा उसले त्यो गरे। त्यतिसम्मको मलाई तिमी मनपर्छ भन्ने उसको त्यो व्यक्तता हो त्यतिखेर।
यतिखेर चाहिँ उहाँसँगको सम्बन्धहरू के कस्तो छ त?
छैन, हाम्रो धेरै वर्ष भयो हामीले कुरा गरेका छैन, फोनमा कुराहरू पनि हुँदैन।
फोनमा कुराहरू पनि हुँदैन,
हामीले कुरा नगर्ने शर्तमा नै गरेको हो, किनभने सबको आफ्नो लाइफ सेपरेटमा गइसकेपछि त्यो दोस्तीले कहीँ न कहीँ कसै न कसैलाई अप्ठ्यारो पर्न सक्छ।
एन्ड गर्नुभयो त्यो दोस्ती।
त्यो दोस्तीलाई बिस्तारै आफ्नो काममा व्यस्तता होइन, ऊ आफ्नो काममा म आफ्नो काममा। हाम्रो पवन दाई,
पवन मैनाली
पवन दाई जसले मलाई यो चलचित्र उद्योगमा पहिलोचोटि ब्रेकै दिनुभएको, उहाँले मलाई बम्बईबाट बोलाएर हिरो बनाउने उहाँ नै हो।
ब्रेक दिनुभयो। ए तपाईँलाई बम्बईदेखि बोलाएर नेपालमा त्यो पहिलो फिल्म पिन्टडा दिने उहाँ हो।
बोलाएर म बम्बईमा काम गर्दाखेरि उहाँ नै हो।
ए तर उहाँको एउटा अभिव्यक्ति हामीले देखेका थियौँ तपाईँको बारेमा कि यतिखेर म चाहिँ एकदमै असहज परिस्थितिमा छु, तर एकचोटि पनि मेरो साथी मेरो भाइ मलाई भेट्न आउनु भएन भन्ने उहाँको एउटा गुनासो कहीँ कतै हामीले हेरेका थियौँ।
हो नि, हो नि, हो नि, धेरैले सोसियल उसमा यो कुराहरू भनेका छन्, तर यसको भित्री कुराहरू अरू नै छ। सायद अझ चित्त दुखेको कारणले चित्त दुख्ने कुराहरू म त्यति भन्न चाहन्न। यस्तो हो, मैले मेरो तर्फबाट गर्ने उहाँको त्यो अवस्थामा मैले गरिनँ होला। म त्यसै पनि अरूलाई नामै नलिकन, मान्छेहरू त सानो डोनेसन पनि यसरी एङ्गल मिलाएर फेसिङ क्यामेरापट्टि नि गरेर हात यता दिएर पनि गरिन्छ, त्यो पनि अर्काले पठाएको चिजमा होइन। मैले कति हेल्पहरूलाई आजसम्म थाहा पनि दिएको छैन। यो मैले यहाँ भन्न बाध्य भयो, यो पनि एउटा भनाइ नै हो। फेरि मैले यस्तो गरेको छु भन्नु, खास यो चाहिँ अब तपाईँको क्वेसनको आधारमा भन्ने कुरा पनि थिएन भने पक्कै उहाँलाई पनि मैले सुरुवातको त्यो समयमा धेरै गरेको, तर त्यहाँ केही टेक्निकल प्रब्लमहरू थियो जसको कारणले गर्दाखेरि म आफै पनि बहुत दुःखी भएँ होइन, कि यहाँ हेल्प गरेर हेल्प कतिसम्म हुन्छ, कहाँसम्म हुन्छ, कहिलेसम्म तान्न सकिन्छ, केसम्म गर्न सकिन्छ, हामी आफै सोचौँ होइन। मान्छेलाई भन्न सजिलो छ, निखिल उप्रेतीको चाहिँ आफ्नो अवस्था कस्तो छ त्यो पनि त एउटा ठाउँ होला हरेक चिजको आफ्नो अवस्थाबाट आफ्नै तरिकाले बुझिरहेको हुन्छ। यो बाहिरी हेराइ हो, एकले अर्कोलाई भन्नुपर्ने, तर त्यस्तो केही पनि होइन। मैले पछिल्लोचोटि भेटा पनि थिएँ।
उहाँलाई सन्देश के छ त?
उहाँलाई सन्देश यही छ कि समयले जहाँ जसरी छ हामीले त्यही नै स्ट्रङ हुनुपर्छ र काम गर्न सक्ने अवस्था र त्यो अवस्था छ भने हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ कामको माध्यमबाट, हामीले पनि उहाँलाई हेल्प गर्नुपर्ने हुन्छ अरू सहयोगबाट। तर जीवनभरि हेल्पको चिजले भित्र न भित्र कहीँ कमजोर बनाउँछ। हामीलाई ठिक लाग्ला हेल्प गर्दाखेरि, तर व्यक्ति विशेषमा त्यो मजबुती भित्रबाट पलाउँदैन। त्यसको लागि कहिलेकाहीँ कठोर पनि हुनुपर्ने हुन्छ कि सामनेवालालाई स्ट्रङ आफैमा बनिदिनको लागि।
अब हाम्रो अर्को एउटा रमाइलो सेगमेन्ट छ, सेगमेन्टको नाम हो धर्म सङ्कट। यी तीन अभिनेताहरूमध्ये अभिनेता निखिल उप्रेतीको दृष्टिकोणमा, नजरमा महानायकको?
जसरी दुनियाँले राजेशजीलाई महानायक भनेका छन् त मैले पनि उहाँलाई नै महानायक भन्नुपर्ने। उहाँले पाउनु भएको महानायकपट्टि मलाई ईर्ष्या र अर्को बङ्ग्याउनु पर्ने कारणै के छ र?
दुईजना नाम चिराउनु परेन मैले, दुई मध्ये एकजनालाई छान्नु पर्यो आज धर्म सङ्कट यहाँलाई, सञ्चिता लुइटेल कि कोपिला उप्रेती?
यो धर्म सङ्कटलाई नै यो अवस्थामा चाहिँ किन हटाउन जरुरी छ भने यो सङ्कट मेरो हो, म सङ्कटमा होला, तर मैले व्यक्ति विशेषलाई तिमी यस्तो तिमी यस्तो अब भन्न मिल्दैन। जुन तरिकाले मैले अहिले यो चिजलाई होइन त्यसमा पनि होइन, छान्ने काम त मैले जीवनमा पहिले गरिसकेको थिएँ।
यस्तो उस्तो नभन्नु न, खालि दुईवटा मध्ये एउटा छान्नु पर्यो। अब
छानेर पनि यहाँसम्मको अन्तमा आइसकेपछि त फेरि त्यही पोइन्टमा पुग्नु भने त त्यो पक्कै पनि अरूलाई पोक गर्नु, अरूलाई चाहिँ चिडाउनुमा जान्छ। त्यसैले यो मेरो लागि उपयुक्त होइन यो क्वेसन, यसमा छान्न जरुरी छैन।
नछान्ने।
जग जाहिर छ, सबैलाई थाहा छ कहाँबाट के हुँदै आछ, त्यसलाई बोलेर चोट पुर्याउनु ठिक लाग्दैन।
यी तीन नेताहरूमध्ये कार्यदक्षताका आधारमा एकजनालाई छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ? शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली।
म तिनटैलाई यो सन्दर्भमा सम्मान गर्छु कि नेपालको त्यस्तो सम्माननीय कुर्सीमा बसिसक्नुभएका व्यक्तिहरू। शेरबहादुरजी यतिखेर यो इन्टरभ्यू भएको समयमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू हिजोको हुनुहुन्छ र आज देश कस्तो छ कहाँ छ यो पनि देखेकै छ। मबाट जवाफ सुनिराख्न जरुरी छैन। कुनै पनि चिज त्यहाँ सामने छ, त्यसको प्रभाव यहाँ परिरहेछ भने मैले मुख खोल्न जरुरी छ।
छान्नै पर्यो,
उहाँहरू सबै प्रधानमन्त्री कुर्सीमा बसिसक्नु भएको छ, देशलाई हाँक्न खोजिसक्नु भएको छ, तर देश जस्तो अवस्थाको त्यस्तै अवस्थामा छ भने त्यसमा छान्नुपर्ने अवस्था के रह? यो एउटै प्यारलल ठाउँमा छ।
कसलाई नछान्ने?
यो अलग अलग पनि होइन, गठबन्धनमा एउटै पनि हुन सक्छन्, फुट्छन् पनि, यो अलग पनि होइन। चेहरा अलग र शरीर अलग भएर हुँदैन नि। कार्यनीति सबैको एउटै भएपछि म त एउटै ऱ्याङ्कमा पनि त राख्न सक्छु एक तरिकाले सोच्दा। र सबभन्दा ठुलो कुरा अहिले यतिखेरकै अवस्था हेर्दाखेरि पनि उहाँहरूको जवाफ यत्तिकै दर्शकले हेर्दा हेर्दै बुझिसक्नुभयो होला निखिलले भन्न खोजेको कुरा।
नछान्ने। त्यसो भए
एउटै अनुहारलाई छान्नलाई त अलग अलग हुनु पर्यो, एउटै चिजलाई कसरी छान्ने?
यी तीन व्यक्तित्वहरू चिनिहाल्नुभयो, गगन थापा हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, चिन्नुहुन्छ उहाँ
किन नचिन्नु?
को भन्नु त?
हाम्रो अहिलेको यतिखेरको जोस लिएर नयाँ तरिकाले राजनीतिलाई परिभाषा गरेर आउँदै हुनुहुन्छ लिङ्गदेनजी।
राजेन्द्र लिङ्गदेन। उहाँ तिनजना मध्ये कसलाई चाहिँ अब भावी नेपालको प्रधानमन्त्रीको रूपमा यहाँ हेर्न चाहनुहुन्छ?
उहाँहरू प्रधानमन्त्री हुनुभन्दा अगाडि हुनुपर्ने चिज मैले देख्ने बाँकी छ। प्रधानमन्त्री त बनिहाल्ला, बन्नु ठुलो कुरा भएन, तर म खुसी हुन्छु उहाँहरूको जुन जोस जागर छ अब त्यसरी आउनु चाहिँ पर्छ है।
पर्छ, तर त को चाहिँ पहिला आउनुपर्छ? ल टक्क तपाईँको नजरमा यी तिनजना मध्ये सम्भावना बोकेको यसले देश हाँक्न सक्छ भन्ने चाहिँ तपाईँको दृष्टिकोणमा को हुनसक्छ त? ल प्रधानमन्त्रीका रूपमा त्यो पनि
त्यही त होइन, यो चिज मलाई जवाफ दिनलाई गाह्रो भएन, मेरो आफ्नै अन्यलता हो। यो अन्यलतामा मैले फ्याट्ट बोल्न सक्दिनँ, किनभने देशकै हाँक्ने स्टेरिङ बाहिर दिइया छ अहिलेसम्म, यिनीहरूले आफ्नो हातमा लिन सक्छन् कि सक्दैनन् पहिला त्यहाँबाट यहाँ।
यसो गर्नुहुन्छ, उहाँलाई प्रधानमन्त्रीका रूपमा नछान्नुहोस् होइन, तिनजना मध्ये सरसर्ती तपाईँको बुझाइको आधारमा एकजना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ यतिखेर चाहिँ?
होइन, एकजना रविजी त भर्खरै एन्ट्री गर्नुभयो, उहाँ ठुलो जोस लिएर पत्रकारितामा हुनुहुन्थ्यो।
पत्रकारितामा त पहिलेदेखि हुनुहुन्थ्यो नि, मैले राजनीतिको कुरा गरिरहेको छैन, प्रधानमन्त्रीको रूपमा मैले कुरा गरिरहेको छैन।
ए
त्यत्तिकै तपाईँको दृष्टिकोणमा छान्नै पऱ्यो भने कसलाई छान्नुहुन्छ?
यतिखेर छान्नु पऱ्यो भने फेरि मलाई राजावादी र त्यसको कुरामा ऊ लाग्ला होइन। मैले राजेन्द्र लिङ्गदेलजीसँग भेट्दाखेरि पनि उहाँले जुन जोस जाँगर र देशपट्टिको प्रेम देखाएर आउनु भएको छ होइन, म अलिक गौर गरेर त्यता हेर्दैछु।
यी तीन अभिनेताहरूमध्ये 1, 2, 3 को ऱ्याङ्कमा यदि तपाईँको दृष्टिकोणमा राख्नु पर्यो भने कसलाई राख्नुहुन्छ? अनमोल केसी, प्रदीप खड्का, पल शाह।
मैले त यसो गरी भन्न मिल्छ जस्तो लाग्दैन, यो अनप्रोफेसनल हुन्छ है जस्तो लाग्छ। म आफै पनि कलाकार हो, म आफैलाई दुनियाँभरिको ब्लेम चाहिँ निखिललाई अभिनय आउँदैन, डान्स आउँदैन, भएको एउटा एक्सन जतिखेर नि त्यही देखाउँछ भन्ने मलाई ब्लेम छ भने एउटा यति कमजोर कलाकारले यति राम्रो कलाकारको बारेमा मूल्याङ्कन कसरी गर्ने? मेरो लागि बहुत प्रिय छन् उनीहरू,
सबैका लागि प्रिय छन्।
यी सबैका लागि प्रिय छन् होइन। मैले उनीहरूभन्दा सिनियर भएर उनीहरूलाई 1 2 3 भन्नु उनीहरूलाई कहीँ न कहीँ चोट पुग्न सक्छ।
त्यसलाई यसो गरौँ न त,
म अरूलाई चोट हुने कुरा म गर्न चाहन्न।
ल 1 2 3 गरौँ, यसो गरौँ न त। यी तीन अभिनेताहरूमध्ये सुपरस्टारको दौडमा चाहिँ कुन चाहिँ अभिनेता हुन सक्छ या तपाईँको दृष्टिकोणमा को चाहिँ हो जस्तो लाग्छ?
दौडिन त तिनटै दौडिरहेछन्, त्यो दौड कहिले बन्द नै भएको छैन, त्यो दौड जारी नै छ त म अहिले किन त्यसलाई टुङ्ग्याउँ होइन। दौडी नै रहेछन्, सुपरस्टारको लागि दौडी नै रहेछन्
सरसर्ती कसमा सरसर्ती हेर्दा सम्भावना कसमा बढी देखिन्छ?
होइन। सम्भावना होइन, सबैमा देखिन्छ। प्रदीपको पनि आफ्नै क्रेज छ, अनमोलको पनि छ, पलको पनि छ होइन। पलको नभए पलको यो घटना पछाडि पनि यत्रो आवाज उठ्दैन थियो होला, त्यहाँ पक्कै पनि उसलाई चाहनेहरूको कुराहरू होइन।
ल तिनजना मध्ये एकजना छान्नु त तपाईँ। ल
मैले के छान्ने भन्ने, मैले अब मभन्दा जुनियरहरू भएको कारणले गर्दाखेरि पनि मैले भन्नु भने उनीहरूलाई कहीँ न कहीँ चोट पुग्छ, चोट पुर्याउने काम नगरौँ, प्रिय छन् होइन।
तपाईँ स्पष्ट वक्ता, यस्तो राम्रो बोल्ने मान्छे, मन्त्रमुग्ध बनाउने मान्छे, यो धर्म सङ्कटमा आएर चाहिँ कस्तो कस्तो असार 15 जस्तो कुरा गर्नुहुन्छ।
यसमा स्पष्टता भएन होइन। नामै धर्म सङ्कट हो त धर्म सङ्कट हुँदो रहेछ, तर उनीहरू जुनियरको हिसाबले मैले उनीहरूलाई चोट पुग्न सक्छ सिनियरिटीको आधारमा। हामीले भनेर उनीहरूलाई खिन्न पार्न मिल्दैन भन्ने जस्तो लाग्छ मलाई, त्यो कारणले र हो पनि।
नछान्ने त्यसो भएदेखि।
छानेर किनभने नि मान्छेको नेचर हो होइन, कतै न कतै कम्पेरिजनले चस्स छुन्छ नै।
यतिका कुराहरू गऱ्यौँ, कहिले पानी पिउनु भएन, यस्ता कुरामा चाहिँ आएर पानी पिउनु भयो।
ए होइन, त्यस्तो पानी नै पिउनु पर्ने नि सङ्कट होइन, म रेस्पेक्ट गर्छु,
ल यी तीन अभिनेतालाई छान्नु नि त, मध्ये एकजना
खतरनाक अभिनेताहरू नि उनीहरू। मैले कसरी अब मलाई त मैले अघि भनेपछि म आफैलाई अभिनय आउँदैन भनेर ब्लेम लागेको व्यक्तिले यस्तो गजब अभिनय गर्नेलाई मैले छान्दिनँ।
को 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 को
ए यो पनि दर्शकहरूले त फेरि कसरी भन्ने मलाई, ए निखिल तिमीलाई अभिनय आउँदैन, अभिनयका महारथीहरूलाई तिमी चाहिँ कसरी नम्बर दिन्छौ?
तपाईँको दृष्टिकोणमा उहाँको चलचित्र हेर्नु भएको छ नि होइन?
हेरेको छु नि मैले विपिनको नि पिक्चर हेरेको छु, गजब राम्रो आर्टिस्ट हो। दयाङको पनि हेरेको छु।
मैले व्याख्या खोजेँ होइन यसमा चाहिँ
त्यही त, अब सौगातसँग त मैले कामै गरेको छु, कामै गरेपछि मैले नजिकबाटै हेर्न पाएको छु उसको काम गर्ने तौर तरिका।
छान्नै पऱ्यो भने
कामकै आधारमा होइन, त्यसरी पनि भन्न मिल्दैन, आफ्नो विशेषता छ, यसमा कम्पेयर गर्न गाह्रो भने विशेषतै अलग छ क्या उनीहरूको।
अनि यहाँनिर आएर चाहिँ तपाईँको त्यो असार 15 जस्तो कुरा भइरहेछ क्या।
त्यो त हुनु स्वाभाविक पनि छ नि होइन। मैले अब कहाँ क्वेसन सोध्ने साथै जे पनि भोलिदिइहाल्ने त्यो पनि त हुँदैन नि होइन। भले भोलि टिकटक राम्रो बन्ला।
चिन्नु पनि उहाँहरूलाई,
चिने नि।
भुवन केसीजी, अरुण प्रधान र सम्झना उप्रेती रौनियार।
हजुर हजुर।
मैले यो फोटो किन देखाएको भने यतिखेर चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सीको लडाइँ छ र यो लडाइँमा अग्रपङ्क्तिमा देखिएका तीन व्यक्तित्वहरू भुवन केसी, अरुण प्रधान, सम्झना उप्रेती रौनियार।
ए
यी तीन व्यक्तित्वहरूमध्ये को चाहिँ चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सीमा बस्यो भने चलचित्र क्षेत्रको विकास होला
अब यो मैले होइन, अब यो मैले कसरी भन्नु होइन, असार 15 होइन।
तपाईँको दृष्टिकोणमा? अब यहाँ चाहिँ असार 15 कुरा नगरौँ।
यहाँ एउटा कुरा के छ भने उहाँहरू दावेदार हुनुहुन्छ अहिले होइन, यो तपाईँले भनेरै थाहा पायो है कि फेरि मैले पहिले थाहा पाए भए पो मैले यसो गरौँ भने, एक त म फर्स्टचोटि थाहा पाउँदैछु उहाँहरू विकास बोर्डको अध्यक्षको लागि दावेदार हुनुहुन्छ। र अर्को कुरा, उहाँहरूले म विकास बोर्डको अध्यक्ष हुँदा यो यो गर्छु है, यो चिज लिएर जान्छु भन्ने पक्कै पनि बनाउनु भयो होला, न मलाई त्यो थाहा छ। अब अनुहार हेरेको भरमा यस्तो ठुलो डिसिजन दिनु त त्यो पनि त फेरि गलत हो।
उहाँहरूको बारेमा सरस्वती भन्दाखेरि चाहिँ तिनैजना कट्टर काङ्ग्रेसी यतिखेर। भुवनजी भर्खरै प्रवेश गर्नुभएको छ, उहाँ सुरुदेखि नै हो पूर्वाञ्चलमा, अझ भन्नु उहाँ सञ्चार मन्त्रीको नजिकको व्यक्ति मानिनुहुन्छ अरुण प्रधान।
अब यो क्वेसनको आधारमा त यो भयो, उहाँ तिनैजना काङ्ग्रेसी हुनुहुन्छ, सञ्चार मन्त्रीको एकजना नजिक हुनुहुन्छ, एकजना यो भनेपछि फेरि पनि माथिबाट त्यही नजिकताको आधारबाट नै हुने कुरा नै आयो होइन। त्यो त मलाई पनि थाहा छैन, यो मैले बोल्नु भनेको यही नै चाहिँ हावादारी कुरा हुन्छ जस्तो लाग्यो, बोल्नलाई गाह्रो भयो होइन, यो थाहै नभएको चिजको कारणले गर्दाखेरि हो।
को भइदिए चाहिँ राम्रो हुन्छ त भन्नु न त्यो।
मैले कसरी थाहै छैन त, उहाँहरूको उनै थाहा छैन, के भने कि योजना नै थाहा छैन, योजनाबाट थाहा हो नि त हो नि, भले झुटै भए पनि योजना चाहिँ यो थियो भन्ने हुन्थ्यो नि।
यसो गर्नु त, एउटा पूर्वानुमान गरौँ न त, सुन्नु न, एउटा पूर्वानुमान गरौँ न त। जस्तै भुवन केसीजी योभन्दा पहिला एमालेसँग आबद्ध हुनुहुन्थ्यो, उहाँलाई किन चाहिँ काङ्ग्रेस प्रवेश गराइयो अरे भने चलचित्र विकास बोर्डको अध्यक्ष दिन्छु, कुर्सी दिन्छु भनेर प्रवेश गराइएको हो रे अरेका कुरा यो चाहिँ।
हजुर,
यसै गरी सम्झना उप्रेती रौनियार चाहिँ उहाँ नेपाली काङ्ग्रेससँग पहिलेदेखि काङ्ग्रेसको कार्यकर्ता, महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ क्यारे, र उहाँ चाहिँ अहिले हाम्रो प्रकाश मानसिंह, गणेश मानसिंह सुपुत्र प्रकाश मानसिंहजीसँग उहाँको श्रीमतीसँग चाहिँ अति नजिक मानिनुहुन्छ र उहाँ चाहिँ अहिलेको सञ्चार मन्त्री जो हुनुहुन्छ ज्ञानेन्द्र कार्की, उहाँको चुनाव क्षेत्रको व्यक्ति भनेपछि भोलि उहाँले चुनाव उठ्नु पर्यो भने उहाँको सहारा लिनुपर्छ। भनेपछि तपाईँलाई एउटा अनुमान क्या, को चाहिँ होला जस्तो लाग्छ?
तपाईँले यस्तो गजबले एक्सप्लेन गरिदिनु भयो, यसमा त जो भयो भने ठिकै रहेछ नि त। त्यसो भए सबै त नजदिकै हुनुहुँदो रहेछ होइन, पार्टीकै नजदिक एउटा सोच्दा होइन।
तथापि तपाईँको दृष्टिकोणमा
अब चिन्दैन चिन्ने तिनैजनामा जो भए पनि गजब रहेछ, भोलि त ठुलो परिवर्तन आउने रहेछ। अब म त्यही आशावादी हुनु बाहेक केही पनि छैन। उहाँहरूलाई शुभकामना छ जो हुनुहुन्छ।
तीन सञ्चारकर्मी चिन्नुहुन्छ नि, भन्नुहोस् त।
हजुर, चिन्छु, हाम्रो टिकाराम यात्रीजी, भूषणजी, यहाँ चाहिँ अलिकति
यक्ष प्रश्न,
ए यक्ष प्रश्नको हो नामले म कन्फ्युज भएँ।
राजेन्द्र बानिया, र तिनजना मध्ये एकजना छान्नुभयो र आज धर्म सङ्कट व्याख्या नगरिकन।
फेरि पनि एउटा चिज रिपिट गर्छु म होइन, उहाँहरू सबैको प्रश्न गर्ने तरिका आफआफ्नै छ।
अब फेरि अब यो कुरा नगरौँ,
म एकचोटि उहाँको परिचय दिएर म भन्नुला, बडा गम्भीर क्वेसन, भारी क्वेसन हुन्छ भूषणजीको। यक्ष प्रश्न त टाइटलबाटै छ, त्यो क्वेसन हुन्छ, तर त्यसमा अर्को एउटा पक्ष पनि छ जुन चाहिँ त्यति गम्भीर र त्यति भारी छैन, बडा हल्का र मिठासका साथ पनि त्यो गहिराई निकाल्न सक्ने क्षमता चाहिँ टिकारामजीसँग छ।
हामीले के बुझौँ त? अब
अनि अब मसँग पनि राम्रोसँग कुरा भए मलाई बडा कम्फर्टेबल लाग्ने पनि, मेरो नेचरसँग पनि म्याच भएको कारणले चाहिँ म यसमा चाहिँ टिकारामजी।
छान्नुहुन्छ, बल्ल एउटा छान्नु बित्तिकै उसमा। यी तीन चिन्नु पनि अभिनेत्रीहरू चिनाइरहनु पर्दैन नि। उहाँ राप्रपासँग आबद्ध हुनुहुन्छ, उहाँ नेकपा एमाले, उहाँ पनि नेकपा एमालेको सांसद, राष्ट्रिय सभाको सांसद रहिसक्नु भएको छ। ल अब तपाईँको सरस्वती घरमा बसेर मूल्याङ्कन हुन्छ नि त, मूल्याङ्कन गरिदिनुहोस्। यी तीनमध्ये को चाहिँ नेता बन्न लायक छैनन्? को चाहिँ?
अहिलेसम्म यो देशमा नेता बन्नलाई के लायकी र के अनलायकी, लाइक र डिसलाइकको कुनै मूल्य मान्यता नै नभएको ठाउँमा मैले के आधारमा जवाफ दिने? तिनटै लायक छन् नि, लायक त कोसिस तिनैजना लायक छन्, उहाँहरू गरिराख्नु भएको छ, आफ्नो तरिकाले गरिराख्नु भएको छ, उतार चढाव भइरहेको छ।
तिनैजना लायक छन्। तिनैजनालाई शुभकामना।
तिनैजनालाई एकदमै शुभकामना।
असार 15 जिन्दाबाद।
असार मात्र जिन्दाबाद।
अब यतिन्जेल जति पनि यहाँले आफ्ना धारणाहरू अभिव्यक्त गर्नुभयो नि, यसमा यहाँले कुनै पनि पुरस्कारहरू, कुनै पनि उपहारहरू पाउनुहुन्न।
हजुर,
तर अब जुन गर्दैछौँ नि हामीले प्रश्न, यसमा चाहिँ यहाँलाई उपहार छ। यो चाहिँ
भनेपछि त्यो उपहारै नभएकोमा त त्यत्रो सङ्कटमा पार्नुभयो, यो उपहार दिने भनेपछि त भयङ्कर सङ्कटको क्वेसन त होइन फेरि।
छैन, यो जनचेतनामूलक एउटा प्रश्न हो र यो प्रश्न चाहिँ हामीलाई भक्तपुरको ताथली नाला रोडमा अवस्थित चाहिँ काठमाडौँ क्यान्सर सेन्टरबाट सोधिएको एउटा जनचेतनामूलक प्रश्न हो यो। यी तीनमध्ये कुन क्रियाकलाप नियमित गर्न सकियो भने क्यान्सरको जोखिम घटाउन सकिन्छ? 1, क्यान्सरबारे धेरै गफ गरेर। 2, नियमित कसरत व्यायाम गरेर र 3, धेरै गीत गाएर।
पहिलो कुरा त क्यान्सरको बारेमा धेरै गफ गरेर क्यान्सरै चाहिँ हुनसक्छ, एउटा लगाव हामीमा जे छ त्यो चिज आफूमा आउने हो होइन। र अर्को कुरा नियमित व्यायाम यसको लागि सबभन्दा सही उपाय हो। र म फेरि पनि यसमा के भन्न चाहन्छु भने, हो गाना गाएर पनि हुन्छ, तर त्यो गाना होइन, आफूलाई खुसी र मनोरञ्जित पार्ने हो। आफूलाई ह्याप्पी बनाउँदा हाम्रो इम्युन पावरमा फरक पर्छ र क्यान्सरलाई त झनै हाम्रो नियमित एक्सर्साइज, हाम्रो खानपिन र हाम्रो सोच विचार, यसले क्यान्सरलाई धेरै नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ।
काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट यहाँलाई चाहिँ एउटा अवेरनेस हिरोको रूपमा चाहिँ एउटा यहाँलाई दिएको छ यो।
हो, thank you,
यसै गरी तपाईँले आफ्नो फुल बडी चेकअप निःशुल्क रूपमा त्यही हस्पिटलमा गएर गर्न सक्नुहुन्छ र कसलाई भेट्ने पछाडिपट्टि नाम छ
thank you Kathmandu cancer centre.
सेन्टरलाई र क्यान्सर सेन्टरको तर्फबाट यो उपहार यहाँलाई।
ओहो, फेरि पनि thank you Kathmandu cancer centre.
ल, यो चाहिँ हाम्रो यो जसले यो सेट डिजाइनमा अलिकति योगदान पुर्याएको छ त्यो चाहिँ सरस्वती आर्ट्स, कालीमाटीमा रहेको सरस्वती आर्ट्सले यहाँलाई उपहार पठाएको छ।
ए सरस्वती आर्ट्सलाई thank you.
यो तपाईँले नै यो के अरे
तर आर्ट त मेरै हो नि, यो मैले नै गरेको आर्ट पनि हो।
तपाईँको यो आर्ट चाहिँ फेसबुकबाट तानेर यो तपाईँलाई उपहार।
ए हजुर, Thank you Saraswati arts.
ल, यसै गरी त्यही सरस्वती आर्ट्सकै तर्फबाट चाहिँ तपाईँकै फोटो अङ्कित यो उपहार।
अहो, फेरि पनि thank you Saraswati arts, यति राम्रो कप दिनु।
कार्यक्रममा आइदिनु भयो, आफ्नो यत्रो अमूल्य समय दिनुभयो, अमूल्य विचारहरू प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, यति रमाइला कुरा गर्नुभयो, धर्म सङ्कटमा नि पार्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद यहाँलाई।
रमाइलो।
अब भने फ्राइडे रिलिजको कुरा। भोलि शुक्रबारदेखि माओवादी जनयुद्ध ताकाको विषयवस्तुलाई प्रमुख विषयवस्तु बनाइएको चलचित्र दोख लाग्ने भएको छ। दोखका निर्देशक अनुप बरालको विचारसहितको सामग्री अबको क्रममा।
त्यसो त माओवादी जनयुद्धका विषयमा थुप्रै चलचित्रहरू बनिसकेका छन्। कति सफल भए त कति चलचित्र आएको गएको पत्तै भएन। माओवादी जनयुद्ध, त्यसको उद्देश्य र त्यसले पारेको प्रभाव नै यस्ता विषयमा बनेका चलचित्रहरूको कथा हुने गरेका छन्। असार 24 गते शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र दोख पनि माओवादी जनयुद्धकै पेरिफेरीमा रहेर निर्माण गरिएको चलचित्र हो। तर निर्माण टिमका अनुसार भने यस चलचित्र यसअघि बनेका जनयुद्धका कथा बोकेका चलचित्रहरूभन्दा केही फरक भने पक्कै छ रे। जे होस्, कलाकार एवं निर्देशक अनुप बरालले निर्देशन गरेको चलचित्र भएकाले पनि दोख केही फरक बनेको हुनुपर्ने धेरैको अनुमान रहेको छ। तर चलचित्र नै हो, एउटा निर्देशकको सोचमा बनेको विषय सयौं हजारौं सबैलाई मनपर्छ भन्ने पनि त छैन नि। यसैबीच दोखलाई लिएर निर्देशक अनुप बरालको भनाइ भने यस्तो रहेको छ।
दोख द्वन्द्वकालीन समयलाई पृष्ठभूमिमा राखेर बनाइएको र त्यो बेलामा आम मान्छेहरू कसरी त्यसबाट चाहिँ प्रताडित थिए र त्यसले उनीहरूको बिचमा कस्तो किसिमको मनोविज्ञान जन्माएको थियो, त्यसको अन्तर्द्वन्द्वलाई चाहिँ खेलाउन बुनिएको एउटा चाहिँ मिहिन र एकदम सूक्ष्म खाले सिनेमा हो भन्न चाहन्छु।
चलचित्र दोखमा कथा सुहाउँदिलो पात्रहरूको पनि छनौट गरेका छन् निर्देशक बरालले। चलचित्रमा शिक्षकको भूमिकामा मनिष निरौलाले अभिनय गरेका छन्। उनी रोनित बनेर चलचित्रमा देखिनेछन् भने दिया मास्के रुक्कीको भूमिकामा दोखमा देखिनेछन्। यस्तै माहोसे गुरुङ, लोकमणि सापकोटा, रोयदीप, कमल देवकोटा, सुरज मल्ल, राज थापा लगायतका दर्जन बढी कलाकारहरूले चलचित्रमा अभिनय गरेका छन्। रञ्जन कथेतको कथा रहेको दोखलाई सबिन ग्यावली, मनोज अधिकारी, ओम गुरुङ, रन्जु वाग्रे थापा, भीम नेउपाने लगायतको टिमले मिलेर निर्माण गरेको हो।
अब भने रजतपट सारांशको पालो।
अभिनेत्री स्वस्तिमा खड्काले गत असार 20 गते आफ्नो जन्मदिन मनाएकी छन्। काठमाडौँको एक पार्लरले आयोजना गरेको स्वस्तिमाको जन्मदिने कार्यक्रममा स्वस्तिमाका श्रीमान एवं निर्देशक निश्चल बस्नेत, निर्देशक तथा कलाकार दीपाश्री निरौला, अभिनेता तथा निर्देशक अर्पण थापा, निर्देशक दिपेन्द्र के खनाल, निर्मात्री शर्मिला पाण्डे लगायतको उपस्थिति रहेको थियो। स्वस्तिमाले आफ्नो 27औं जन्मदिन मनाइरहँदा उनलाई जन्मदिनको उपहार दिनेको पनि लर्को लाग्यो, जहाँ निर्मात्री शर्मिला पाण्डेले भने स्वस्तिमालाई हिराको औँठी उपहार स्वरूप दिएकी थिइन्। स्वस्तिमालाई उपहार स्वरूप दिएको हिराको औँठी 2,65,000 बराबरको रहेको शर्मिलाले बताइन्। चलचित्र रिलिजपछि प्रायःजसो कलाकार र निर्माताको सम्बन्ध बिग्रने गरेको छ, तर अभिनेत्री स्वस्तिमा खड्का र निर्मात्री शर्मिला पाण्डेको सम्बन्ध भने अझ प्रगाढ बनेको देखिन्छ। चलचित्र प्रसाद 2 निर्माणको औपचारिक घोषणा गरिएको छ। विपिन कार्की र नम्रता श्रेष्ठको मुख्य अभिनय रहने चलचित्रको गत बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी निर्माण टिमले औपचारिक निर्माण घोषणा गरेको हो। 2075 सालमा प्रदर्शनमा आएको व्यावसायिक तथा समीक्षागत हिसाबले पनि सफल मानिएको चलचित्र प्रसादको सिक्वेलका रूपमा प्रसाद 2 बन्न लागेको हो। सुभाष थापा प्रोडक्सनको ब्यानरमा बन्न लागेको चलचित्रलाई सुदर्शन थापाले निर्देशन गर्दैछन्। यसअघि प्रसादलाई भने दिनेश राउतले निर्देशन गरेका थिए। सिक्वेल निर्देशन नगर्ने राउतको निर्णयलाई सम्मान गर्दै निर्माण टिमले सुदर्शनलाई निर्देशकका रूपमा जिम्मेवारी सुम्पेको बुझिएको छ। जे होस्, पत्रकार समेत रहेका सुशील पौडेलको लेखनमा बन्न लागेको प्रसाद 2बाट मेडिकल व्यवसायी केशव पाण्डेले चलचित्र निर्माणमा समेत हात हालेका छन्। प्रसाद 2मा प्रसादमा मुख्य भूमिका निभाएका अर्का अभिनेता निश्चल बस्नेत बाहिरिँदा अभिनेता अर्पण थापाको प्रवेश भएको छ। अब विपिन कार्की, नम्रता श्रेष्ठ र अर्पण थापा चलचित्रका मुख्य कलाकारहरू रहनेछन् भने साथमा राज कटुवाल, कमलमणि नेपाल, प्रकाश घिमिरे, रश्मि पाण्डे, गीता अधिकारी लगायतको पनि चलचित्रमा अभिनय रहनेछ।
यही असार 31 गतेलाई आफ्नो प्रदर्शन मिति तोकेको चलचित्र सम्झना बिर्सनाको दोस्रो ट्रेलर रिलिज गरिएको छ। शनिबार सार्वजनिक दोस्रो ट्रेलरले पनि चलचित्र त्रिकोणात्मक प्रेम कथामा आधारित रहेको प्रश्न झल्काउँछ। ट्रेलरमा मुख्य तीन कलाकारहरू आकाश श्रेष्ठ, पूजा शर्मा र छोल्डिम गुरुङलाई केन्द्र बनाइएको छ। निमेश प्रधानको निर्देशनमा बनेको चलचित्रको कथा पनि प्रधान स्वयंको नै हो। आदित्य प्रधान र रेबिका प्रधान निर्माता रहेको चलचित्रका सुभाष भुर्तेल भने कार्यकारी निर्माताका रूपमा रहेका छन्। चलचित्र झिङ्गेताउको आगो बिना बिडी जल्दैन बोलको नयाँ गीत सार्वजनिक भएको छ। प्रवीण भेडवाल र शान्तिश्री परियारको स्वरमा अर्जुन पोखरेलले संगीत भरेको गीत मुक्त उदासले लेखेका हुन्। रामजी लामिछानेले कोरियोग्राफी गरेको भिडियोमा केकी अधिकारी, मुकुन भूषाल, आँचल शर्मा र कुशल विष्टले नृत्य गरेका छन्। चलचित्र झिङ्गेदाउका निर्देशक भने ज्ञानेन्द्र देउजा हुन्।
त्यसो त अझै पनि थुप्रै विषयवस्तुहरू छन् हामीसँग बाँकी, तर समय अभावका कारण ती सबै विषयवस्तुलाई आजको एपिसोडमा समेट्न भने सकिएन। अर्को हप्ता छँदैछ। हेर्नुहोस्, जिन्दगी त आफ्नो हुन्छ, तर जिउनु चाहिँ अरूका लागि पर्छ। प्रेम र मृत्युमा तीनवटा कुरा समान छन्। यी दुवैले न उमेर हेर्छन्, न समय हेर्छन्, न ठाउँ नै। हवस् त, आजलाई यति श्री।
The Prakash Subedi Show, Rajatpat, Glamour Guff र बागिनाको एउटै स्वरूप। The Prakash Subedi Show, Rajatpat, Glamour Guff र बागिनाको एउटै स्वरूप।
It's an AP1 presentation.